हिम्मत देखाउनुहोस्, आँट देखाउनुहोस् रविजी, बालेन शाहसँग सिक्नुहोस्। एक्लो बालेन सिंह एमाले सिंह व्यवस्था विरुद्ध लडिरहेको छ यार, सङ्घीय सरकार विरुद्ध। तपाईँले त्यो बालेनलाई पनि सहयोग गर्न प्रत्यक्ष रूपले जानु भएन।
सिक्नु पर्यो उहाँले।
बरु काङ्ग्रेस नेताहरू गएर बोले बालेन सही छन्, बालेनलाई काम गर्न देऊ भनेर। एकचोटि रवि लामिछाने बोलेको देखिएन। दुःख लाग्दैन यार, हामीले जिताएको नेता हो नि त। रोक्नुहोस् न यार, डार्क फाइल खोल्नुहोस्, खोज्नुहोस् कैलाश सिरुवा कान्तिपुर यी दोषी सबैलाई जेल।
केपी शर्मा ओलीज्यूले चाहिँ भैँसी र झिङ्गाको तुलना गरेर बालेनलाई झिङ्गाको संज्ञा दिनुभएको छ।
त्यसो भए केपी शर्मा ओली चाहिँ भैँसी हो?
त्यस्तै देखियो त्यहाँ,
भैँसी भनेको अब बिहाउन छोडेको भैँसी होइन त, थारो भैँसी होइन।
हुन सक्छ।
थारो भैँसीलाई त काठमाडौँमा मोमो बनाएर खान्छन् नेपाली जनताले,
ए थारो भैँसीलाई मोमो बनाएर खान्छन्।
मोमो बनाएर खान्छन्, सबैभन्दा स्वादिलो मिठो हुन्छ। केपी ओलीको जेल जाने बाटो खोल्दैछन् बालेन शाहले, ऊ जेल जाने निश्चित छ, ढुक्क हुनुहोस्।
ए
जुनसुकै भ्रष्टाचारको ठुलो फाइल खोल्नुहोस् न यार, केपी ओली प्रमुख मतियार छ। अनि त्यो के बर्तौला अरे लाज मनु, अरे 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 हेर हेर छी छी थी थु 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 गर्न मन लाग्छ यिनीहरूको नाम सुन्दाखेरि।
महेश भर्तो
मलाई जहाँ उचाइ पुऱ्यायो मेरो छेउछाउको मान्छे दुरु म फस्छु भने तिनीहरूलाई पहिले म जेल हाल्छु। त्यो गरिरहेछ आजसम्म, त्यही नै हुन्छ।
भनेको
ऊ आफू चोखिनलाई मल्होत्रा होइन, त्यो केसमा को को मुछेछन् उनीहरूलाई जेल हाल्छन् केपी ओलीले आफू चोखिनलाई। बालेन छोयो भने सबै सकिन्छौँ। त्यसकारण
बालेन छोयो भने यी सबै सकिन्छन्।
घर घरमा मान्छे बालेन सेना भएर बसेका छन्। सिरुवा बाबु, तपाईँ नेपालको ज्वाइँ पनि हो, तपाईँलाई म आग्रह के गर्छु भने केपी ओली र बालेन शाहको पक्षमा जुन अहिले लडाइँ छ त्यो लडाइँको एउटा सत्य तथ्य गिरिबन्धु टी स्टेटको बारेमा तपाईँ फाइल खोल्नुहोस् न, तपाईँले हिट एन्ड रन केसको फाइल हराउनुहोस् न। स्टिङ अपरेसन गर्ने राजकुमार तिमल सिन्हाले आरोप लगाएका छन्, तपाईँको बुवाको नाम आयो भन्दैमा तपाईँले न्युज नछाप्न पाउनुहुन्छ, छाप्नुहोस् न। यो निष्पक्ष छानबिन गर्नुपर्छ। नेपाल प्रहरीको रिपोर्टमा विश्वास छैन, यसलाई अन्तर्राष्ट्रिय ल्याबमा लगेर टेस्ट गरियोस् र दोषीलाई कारवाही गरोस् भन्न सक्नुहुन्छ। हिजो जसरी यिनीहरूले भ्रम छरेर मिडिया मार्फत कालोबजारी गरेर यिनीहरूले धन कमाए नि, यिनीहरू खरबपति भयो नि। तपाईँ एउटा कुरो नि, नेपालमा मिडिया चलाएर दुई छाक खान पनि पाउँदैन मान्छेले। तपाईँको हालत के छ? तपाईँको हालत के छ? कति पठाउनुहुन्छ मासिक बुवा आमालाई घर पैसा? सबैको हालत त्यही छ। कान्तिपुर मात्रै रातारात किन अरबपति भइरहेछ, खरबपति भइरहेछ? कहाँबाट चढ्छन् त्यो लेभलको गाडीहरू? उनीहरूले मिडिया नै चलाएको हो त। मिडियाको नाममा यिनीहरू कालोबजारी, असुली, हप्ता असुली, सेटिङको कुरा मिलाएन भने पूर्व अर्थमन्त्री विरुद्ध तपाईँले समाचार लेख्नुभयो। बुवाले मागेको पैसा 2 करोड नदिएपछि मार्गीहरूलाई कसरी धम्क्याइयो त्यो भिडियो सार्वजनिक छ नि त।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ मनोज सापकोटा सर। सर यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोयाका छोरा सम्भव सिरोयाले आज गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्नको लागि चाहिँ मेरो बुवालाई पक्राउ गरेको भनेर एउटा अभिव्यक्ति दिएका छन् र उक्त अभिव्यक्तिको सामाजिक सञ्जालभरि कटाक्ष भइरहेको छ र उनको केही वर्ष पहिला उनको नाम जोडिएको एउटा एक्सिडेन्टलाई यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाइएको छ। यी समसामयिक विषयवस्तुलाई कसरी हेर्नु भएको छ मनोज सरले आज?
होइन, यो गम्भीर विषय छ। यति लामो समयपछि लगभग कैलाश सिरुवा र रवि लामिछानेको यो विवाद टुङ्गोमा पुगिसकेको, मान्छेले बिर्सिँदै गएको र बालेनले र केपी ओलीको कित्ता चाहिँ भारी भएको, गिरिबन्धु टी स्टेट मार्फत चाहिँ अब केपी ओली जेलमा जानुपर्छ भन्ने आवाजहरू उठ्दै गएको अवस्थामा यो किन यिनले भने यो एकदमै रहस्यमय छ।
के लाग्छ तपाईँलाई?
यिनको स्टेटमेन्ट एकदमै रहस्यमय छ। अब मलाई थाहा छैन, यसमा दुईवटा कुरा हुनसक्छ। एउटा सेटिङमा यिनीहरूको अझै केही कुराहरूमा असमझदारी भएको हुनुपर्छ। त्यो भएन भने यिनीहरूको युद्ध अब नबल्झिने गरी पूर्ण ताजगी हुँदैछ रवि र कान्तिपुरको।
त्यो भने चाहिँ के हो? त्यो भनेको चाहिँ के हो?
किनभने यसले त उसले सिधै रविलाई काउन्टर दिएको छ नि। फेरि अहिले हामी नेपाली हौँ र हामीले हाम्रो कान्तिपुरले चाहिँ यो मानेमा चाहिँ यो न्युजै बनाउँदैन, मेरो प्रुफहरू भएको प्रुफहरू हटाइदिनुहोस् भनेर रविले पटक पटक भनेको कान्तिपुरले नमानेको र कान्तिपुरले केसम्म भनेको रे भने कैलाश सिरुवाले मेरो एडिटर्सहरू, मेरो टेक्निसियनहरूले कान्तिपुर ग्रुपको वा कैलाश सिरुवाको कुरा सुन्दैनन्, उनीहरू प्रेसमा स्वतन्त्रता छन् भनेर हामीले जति भन्दा पनि नमानेपछि बदला स्वरूप मेरो बुवालाई थुनेको जुन उसले भनेछ नि, यो हास्यास्पद छ। यी कुराले चाहिँ जन हाँसेको छ अहिले। र मैले हाम्रो एउटा राजीव खत्रीजी अहिले न्युज 24को एउटा जेनदार पत्रकारको स्टेटमेन्ट पनि पढेको थिएँ, त्यो बडो गजब लाग्यो यो कुराहरू सुन्दाखेरि।
म्यानेजमेन्टले न्युज लेख्दैन, त्यसो भए कैलाश सिरुवा पक्राउ पर्दा प्रेस स्वतन्त्रता हनन भयो भनेर त्यही म्यानेजमेन्टले किन नाराबाजी गर्यो?
किन नाराबाजी गर्यो हो? यो प्रश्नहरूको उत्तर उनीसँग छैनन्। उनी एकदमै पर्सनल इगोको रूपमा रवि लामिछानेमाथि फायर भएको देखिन्छ। अब मैले तपाईँलाई तपाईँहरूकै मिडियामा सायद पहिले नै भनिसकेको थिएँ, कैलाश सिरोया मत्ता हात्ती भएर अब हिरासतबाट बाहिर निक्लेको छ।
जस्तो हाम्रो प्रेस स्वतन्त्रता पूर्ण रूपमा छ।
यसले अब यो विरुद्ध भएका कुनै पनि कदमहरूलाई बाँकी राख्दैन। पहिलो आक्रमण तपाईँको राजकुमार तिमल सिन्हालाई the dark file जुन सार्वजनिक गराएको थिए उनीमाथि भएको छ र उनलाई यो फेक हो, यो अडियो फेक हो भनेर तपाईँको कान्तिपुर र अन्नपूर्ण पोस्टलाई तपाईँको माध्यम बनाएर होइन सत्ता र शक्तिको दुरुपयोग गरेर उनलाई हतोत्साहित गर्ने र उनलाई मार्नेसम्मको धम्की दिइयो भने अब अहिले आएर रवि लामिछानेमाथि प्रहार भयो। किनभने यी दुईटासँग मात्रै कैलाश सिरोयाको अहिले ताजा तपाईँको प्रमाणहरू रहेको छ भन्ने कुरो चाहिँ पुष्टि भएको छ। सुन्नुहोस्, त्यसकारण यी दुईटा माथि मात्रै कहिले कान्तिपुरले र कैलाश सिरोयाले प्रहार गरे उसलाई the dark फाइललाई। अब यता रवि लामिछाने विरुद्ध कान्तिपुर वा कैलाश सिरोयाले बोल्यो भने फेरि बदला लियो भन्छ भनेर उनले छोरालाई अघि सारे। हेर्नुहोस् होइन, छोरालाई अगाडि सारेस्, निष्पक्ष छानबिन हुन दिनलाई अदालत प्रभाव पार्नलाई तपाईँको उसले त्यहाँ केसम्म भनेछन् भने के पराजुली रे पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध पनि उनले बोलेका छन्।
गोपाल पराजुले
हेर्नुहोस्, प्रमाण भेटेर गोपाल पराजुली विरुद्ध कान्तिपुरले लेखेको हुनाले गोपाल पराजुलीले प्रतिशोध साधेको भनेको छ। भनेको अर्थ अनि त्यो अडियो टेपमा चाहिँ 400वटा फाइल रफादफा गरिदिने कैलाश सिरुवाले भनेको कुरा चाहिँ के त? त्यो त उसले स्पष्टीकरण दिएनन् होइन the dark file मार्फत हो। त्यसैले
आजको दिनमा कैलाश सिरोया डराएर छोरोलाई अगाडि सारे हुन् त्यसो भए।
त्यो प्रश्न देखिन्छ, डराएर भन्दा पनि अब उनले फेरि गरे भने जस्तै रविले कैलाश सिरुवालाई थुने भन्ने एउटा समाचार फैलाएको थियो नि, अब फेरि कैलाश सिरुवाले बोल्यो भने फेरि प्रतिशोधमा आयो भने बुझिन्छ। त्यसकारण उनले छोरालाई अगाडि बढाएका छन्। यिनी दुधले धोएको मान्छे यिनी पनि होइनन्। आज आएर यिनले जुन हिट एन्ड रन केसको तपाईँको स्पष्टीकरण दिएका छन् अर्को स्ट्यान्डर्ड मार्फत, तत्कालीन अवस्थामा यिनीहरूले रातारात त्यो एक्सिडेन्टमा जहाँ जहाँ जे जे तपाईँको त्यो क्षति पुगेको थियो त्यो बिहान उठ्दाखेरि जस्ताको त्यस्तै, हिजो जस्तो थियो आज त्यस्तै बनाइएको छ सत्ता र शक्तिको दुरुपयोग गरेर। हिट एन्ड रनको केसमा फेरि अलिकति रविजी पनि त्यहाँ कहाँ चुक्नुभयो भने जुन बेला उसले त्यो मुद्दा उठाउनु पर्ने त्यो बेला उनले प्रमाण बोकेर राखे होइन। जब कान्तिपुर रवि लामिछानेमाथि खनिएपछि अनि उनले पत्रकार सम्मेलन गरेर तिम्रो छोराको यस्तो प्रमाण मसँग छ भनेर देखाए। हो, मैले आज ज्वाला सङ्ग्रौला बहिनीको स्ट्याटसमा लेख्दै थिएँ, यो हिट एन्ड रन केसमा उनले रविजी अब गृहमन्त्रीजी पोल्नु पऱ्यो होइन, यसलाई पनि हाल्नु पऱ्यो भन्ने स्ट्याटस आएपछि मैले के भने हाल्ने हो भने रविसँग जति प्रमाण कोहीसँग पनि छैन त्यो हिट एन्ड रन केसको, बुझ्नुभयो नि, त्यो सबै प्रमाण बोकेर भएछन्, तपाईँ हाल्नुहोस्, त्यो सक्यो भने अब यही हो मौका, हाल्नुहोस्, उसले प्रहार गरेछ तपाईँ किन छोड्नुहुन्छ, हाल्नुहोस्। किनभने यहाँ तपाईँको बुवा हिरासतमा पसेको बदला स्वरूप उनी एउटा रवि लामिछाने पूर्व प्रधान न्यायाधीशहरू होइन कान्तिपुरमाथि कसले औँलो उठाए तीमाथि यिनीहरू जाइ लागेका छन्। यो जायज छैन, नेपाली जनताले यसको प्रतिवाद गर्नुपर्छ।
आज कान्तिपुर तपाईँले अघि भने जस्तै कान्तिपुरको मुद्दा सेलाइसकेको अवस्था थियो र मान्छेहरूले के आकलन गरेका थिए भने गृहमन्त्री रवि लामिछाने र कान्तिपुरले अब एकअर्काको विरुद्धमा चाहिँ आवाज नउठाउने रूपमा चाहिँ सहमति गरेर यो भएको हो भनेर नेपाली जनताले आवाज उठाई बोलिरहेको पनि अवस्था थियो, बोल्न थालेको अवस्था पनि थियो र यो केसलाई चाहिँ सेलाइसकेको अवस्था पनि थियो।
हजुर, अलिअलि बोल्न थालेका थिए।
एक्कासी सम्भव सिरोया बाहिर आउँदाखेरि, फ्रेममा आउँदाखेरि चाहिँ जनताको त्यो जुन सोचाइ थियो, जुन भनाइ थियो, त्यसमा केही न केही परिवर्तन आएको देखिएको छ। किनभने हिजोको दिनमा
यसो गरौँ न, तपाईँ कान्तिपुरका मिडिया ग्रुप र कान्तिपुरका तपाईँको प्राविधिकहरू स्वतन्त्र छन् भने सिरोया बाबु तपाईँको पुर्खा हजुरबुवाहरू जहाँसुकै भयो भने पनि यो नेपालको ज्वाइँ हो तपाईँ, के अरे मिस नेपालको श्रीमान हुनुहुन्छ होइन, तपाईँ नेपालको ज्वाइँ पनि हो। तपाईँलाई म आग्रह के गर्छु भने तपाईँले कम्तीमा सम्भवलाई मेरो आग्रह के भने तपाईँले जुन एउटा ड्यासिङ आज भिडियो सार्वजनिक गर्नुभयो त्यही भिडियो मार्फत भोलि एउटा के सार्वजनिक गर्नुहोस् भने the dark फाइललाई स्वतन्त्र रूपले कान्तिपुरले न्युज बनाइदियोस् न, यो कैलाश सिरुवा विरुद्धको डार्क फाइल आएको छ, यो सत्य तथ्य छानबिन होस् भनेर न्युज बनाउन लाउनुहोस् त कैलाश सिरुवालाई।
सम्भवलाई भन्नुभएको छ।
तपाईँ स्वतन्त्र मिडिया हो भने तपाईँले बालेन शाहको पक्षमा लडाइँ परिरहेका केपी ओली र बालेन शाहको पक्षमा जुन अहिले लडाइँ छ त्यो लडाइँको एउटा सत्य तथ्य गिरिबन्धु टी स्टेटको बारेमा तपाईँ फाइल खोल्नुहोस् न, तपाईँले हिट एन्ड रन केसको फाइल हराउनुहोस् न कान्तिपुरलाई। तपाईँले स्वतन्त्र पत्रकारिताको हवाला दिने यार भाइ, हामीलाई सिकाउने। अबको दुनियाँमा तपाईँ हामीसँग राजनीतिक गेम खेल्ने यो सक्नुहुन्न क्या। हिजोको दिनमा निमुखा, अशिक्षित, नबुझ्ने, मिडियाबाट टाढा रहेको पछाडिबाट हेरे पनि कान्तिपुर, अगाडि हेरे पनि कान्तिपुर, बुझ्नुभयो नि, माथि हेरे पनि कान्तिपुर, तल हेरे पनि कान्तिपुर, पढे पनि कान्तिपुर, नपढे पनि कान्तिपुर। मिडिया वा न्युज भनेकै, समाचार भनेकै कान्तिपुर थियो।
तर आज
त्यो बेलामा दरबार विरुद्ध, राजसंस्था विरुद्ध तपाईँको झुटो अफवाह फैलाएर यो देशको, यो राष्ट्र निर्माताको संस्था राजा विरुद्ध षड्यन्त्र गर्ने कान्तिपुर तिमीहरूले सजाय त भोग्छौ भोग्छौ। र आज आएर तिमी त्यस्तै खालको भ्रम छिर्न खोज्दैछौ।
राजाको नाम पनि जोडेका छन्, भिडियो हेर्नु भएको छ तपाईँले?
जोडेको छ उसले, ऊ जन्मेको पनि थिएन होला, कति वर्षको भयो मान्छे होइन? जुन बेलाको यी कुराहरू राजाको कुराहरू विरुद्ध कुरा छ, यिनी भर्खर भर्खर जन्मेको थियो होला नि। मेरो कुरा यिनलाई त त्यो बेलामा थाहा पनि छैन, सबै पढाएर क्या स्क्रिप्टेड लेखहरू पढेका छन् उनले, स्क्रिप्टेड।
अन्त त टेलिप्रोमोटरमा पढेकै देखिएको छ।
सुन्नु न, त्यस कारणले उनलाई जे लेखेर दियो उनका एक्सपर्टहरूले, उनका वकिलहरूले, उनले त्यही लेखेर दिएका छन्। उनी त जन्मेका पनि थिएनन्। त त्यो बेलामा कान्तिपुरले तपाईँको मिडियालाई दुरुपयोग गरेर, बुझ्नुभयो नि, सञ्चार माध्यमलाई दुरुपयोग गरेर यो देशको धरोहर, स्वाभिमान, राष्ट्रियता सबै बचाएको राजसंस्था विरुद्ध, राजा विरुद्ध अफवाह फैलाएर यो देशमा राजसंस्था फाल्ने काम, हिन्दू अधिराज्य फाल्ने काम कान्तिपुरले गरे हो। त्यो त श्रेय कैलाश सिरुवाले यिनले आफैले पनि लिए नि। ल आज Kailash Siruwa the dark file मार्फत 400वटा फाइल रफादफा गर्ने केसमा कैलाश सिरुवा प्रमुख मतियार हुन् भनेर त्यो स्टिङ अपरेसन गर्ने राजकुमार तिमल सिन्हाले आरोप लगाएका छन्। तपाईँको बुवाको नाम आयो भन्दैमा तपाईँले न्युज नछाप्न पाउनुहुन्छ? छाप्नुहोस् न, यो निष्पक्ष छानबिन गर्नुपर्छ। नेपाल प्रहरीको रिपोर्टमा विश्वास छैन, यसलाई अन्तर्राष्ट्रिय ल्याबमा लगेर टेस्ट गरियोस् र दोषीलाई कारवाही गरोस् भन्न सक्नुहुन्छ?
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ उनले के भनेका छन् भने कान्तिपुर भनेको निष्पक्ष हो, सम्पादकीयमा हाम्रो कुनै हस्तक्षेप हुँदैन।
उनले सक्नुहुन्न। किन त कैलाश सिरुवा विरुद्ध चाहिँ लेखिँदैन त त्यहाँ?
गृहमन्त्रीज्यू, तपाईँहरूले गरेको सेटिङको जस्तो पत्रकारिता होइन, कान्तिपुर त पूर्ण रूपमा निष्पक्ष मिडिया हो, यहाँ हामीलाई केही पनि थाहा हुँदैन, म्यानेजमेन्टको व्यक्तिलाई चाहिँ भित्र सम्पादकीयको बारेमा केही पनि थाहा हुँदैन, हामी स्वतन्त्र छोडेका छौँ भन्नुभयो।
होइन, हिजो जसरी यिनीहरूले भ्रम छरेर मिडिया मार्फत कालोबजारी गरेर यिनीहरूले धन कमाए नि, यिनीहरू खरबपति भयो नि। तपाईँ एउटा कुरो नि, नेपालमा मिडिया चलाएर दुई छाक खाना पनि पाउँदैन मान्छेले। तपाईँको हालत के छ? तपाईँको हालत के छ? कति पठाउनुहुन्छ मासिक बुवा आमालाई घर पैसा? सक्नुहुन्छ कि घरबाट ल्याएर खानुहुन्छ? हाम्रो हालत त्यही छ, सबैको हालत त्यही छ। कान्तिपुर मात्रै रातारात किन अरबपति भइरहेछ, खरबपति भइरहेछ? कहाँबाट चढ्छन् त्यो लेभलको गाडीहरू? उनीहरूले मिडिया नै चलाएको हो त। मिडियाको नाममा यिनीहरू कालोबजारी, असुली, हप्ता असुली, तपाईँको धम्काएर पैसा लिने, नभए मिडिया छापिदिन्छु भन्ने, अर्थमन्त्री धम्काउने, प्रधान न्यायाधीश धम्काउने, पूर्व तपाईँको प्रधानमन्त्रीहरूलाई
के लाग्छ सम्भव सिरुवाको त्यो हिट एन्ड रनको केस खुल्छ अब?
होइन। रविले हिम्मत आँट गर्नुपर्छ, सेटिङमा जानु हुँदैन रवि लामिछाने। हामीलाई विश्वासै रहेन रवि लामिछानेको अब।
तर सेटिङमा भएको त आजै नि बोल्दैन थियो होला नि त।
कारण के भने म भन्छु सुन्नुहोस् न, होइन यिनीहरूको केही लेनदेनमा कुरा मिलाएन। त्यसो भए पक्कै पनि जुन केसमा कैलाश सिरुवालाई कोच्नु पर्ने हो नि जेल, त्यो केसको फाइलै तपाईँको रफादफा गर्न खोजिँदैछ यहाँ। The dark फाइलको फाइल, the dark फाइलमा 3टा एपिसोड आएको छ, त्यो पनि हटाउन लगाए। 3टा एपिसोड अहिले पनि बाँकी छ। 1-2 दिनमा पत्रकार सम्मेलन गरेर हामी सत्य तथ्य बाहिर ल्याउँदैछौँ र यसमा कसले रफादफा गर्न खोजेछ, कैलाश सिरुवा मार्फत कहाँ कहाँबाट दबाब आयो, कुन कुन प्रहरी अधिकृतहरू त्यसमा प्रत्यक्ष आकर्षण भए, यी सारा कुरासहित हामी पत्रकार सम्मेलनमा आउँदैछौँ त चाँडै नै। अनि यी कुरालाई स्वतन्त्र रूपले तपाईँ प्राविधिकलाई कान्तिपुरमा लेख्न लाउनुहोस् न त, तपाईँलाई त्यसमा सल्युट हानिन्छ। आफूलाई मनपर्ने समाचारहरू मात्रै लेखो। बालेन हर्क साम्पाङ राई कहिले तपाईँको समाचार मिडियामा अटाएन। माफिया यही 34 वर्षदेखि देश लुटेर बसेका प्रधानमन्त्रीहरू विरुद्ध तपाईँको कहिले लेखायो? हावा कुरा गर्नुहुन्छ? तपाईँको सेटिङमा कुरा मिलाएनन् भने अनि तपाईँले सायद पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध तपाईँहरूले समाचार लेख्नुभयो। सेटिङमा कुरा मिलाएन भने पूर्व अर्थमन्त्री विरुद्ध तपाईँले समाचार लेख्नुभयो। तपाईँको बुवाले मागेको पैसा 2 करोड नदिएपछि मार्गीहरूलाई कसरी धम्क्याइयो त्यो भिडियो सार्वजनिक छ नि त। यस्ता सयौँ त्यस्ता मुद्दा छन् जुन मुद्दामा तपाईँ कान्तिपुर प्रत्यक्ष आकर्षण भएको छ। अनि हावा कुरा गर्ने, जनतालाई अब पनि छारो हाल्ने, यार सिरुवा बाबु हुन दिँदैनौँ हामी, हुँदैन यो, ढुक्क हुनुहोस्। रवि लामिछानेसँगको लडाइँमा तपाईँहरू रविजी दोषी हुनुहोला क्या? देशको लडाइँमा तपाईँहरूले हार्ने मात्रै काम गर्नुभएको छ, तपाईँहरूलाई लखेट्नै पर्ने बाध्यता मात्रैको काम गर्नुभएको छ। सक्नुहुन्छ भने, इमान्दार हो भने आज पनि देश विरुद्ध गरेको गद्दारीको कारण यो यो हो भनेर बाहिर आउनुहोस्, होइन भने हामी ल्याउँछौँ त्यो फाइल।
उहाँहरू यो देश विरुद्ध गरेको गद्दारीको कारण बाहिर आउनुहुन्छ?
हामी ल्याउँछौँ नि, ऊ त के आउँथ्यो नि। उनीहरू त अहिले पनि यो स्टेटमेन्ट दिनुको मतलब त के हो भन्दा म चोखो छु। नेपाली जनता, तिमीले हिजो 55 सालपछि 57-58 सालतिर राजसंस्था विरुद्ध भ्रम फैलाएको समाचार पढेर तिमीहरूको पछि लाग्नेवाला छैन नेपाली जनता। अब ठोक्छन्, अब इँटा उखेलिन्छ यहाँ, इँटा घर घरबाट गद्दार देशद्रोहीहरूको।
अब सचेत भइसक्यो जनताहरू।
र तिमीहरूका पत्र पत्रिकाको रेटिङ कहाँ पुग्यो त्यो जनताले देखाइदिइसके र तिमीहरूले यो बुझिसक्यौ, बुझ्यौ नि। अब तिमीहरूको कालोबजारी पनि चल्दैन, त्यो पनि बाहिर ल्याइसक्यो the dark फाइलले। कसैलाई धम्काउनु पनि सक्दैन यिनीहरूले।
गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ यो बेलामा?
होइन, हिम्मत देखाउनुहोस्, आँट देखाउनुहोस् रविजी। बालेन शाहसँग सिक्नुहोस्। एक्लो बालेन सिंह एमाले सिंहको व्यवस्था विरुद्ध लडिरहेको छ यार, सङ्घीय सरकार विरुद्ध। तपाईँले त्यो बालेनलाई पनि सहयोग गर्न प्रत्यक्ष रूपले जानु भएन।
सिक्नु पर्यो उहाँले।
बरु काङ्ग्रेस नेताहरू गएर बोले बालेन सही छन्, बालेनलाई काम गर्न देऊ भनेर। एकचोटि रवि लामिछाने बोलेको देखिएन। दुःख लाग्दैन यार, हामीले जिताएको नेता हो नि त, हामीले साथ दिएर हामीले यहाँ पुऱ्याएको मान्छे हो नि। हिजो जेल पर्दा उसको लागि हामीले लडेको मान्छे, हामी हिरासत बसेको मान्छे हो। हिजो उसको सांसद पद खोसिँदै गर्दाखेरि सर्वोच्च अदालतबाट एक नम्बरमा पक्राउ परेको रुटिन अफ नेपालमा अहिले पनि हेर्नु होला, त्यहाँ लाखौँले त्यो हेरेका छन्। अनि हामी सुझाव दिँदैछौँ तपाईँलाई, ठोक्नुहोस् न यार, डार्क फाइल खोल्नुहोस्, खोज्नुहोस् कैलाश सिरुवा कान्तिपुर यी दोषी सबैलाई जेल। तपाईँलाई प्रमाण हामी दिन्छौँ, राजकुमार तिमल सेनाले प्रमाण दिन्छन्, सत्य तथ्य छानबिन गर्नुहोस्,
भ्रष्टहरूलाई नखोजेसम्म अब देश अगाडि बढ्दैन।
कसरी अगाडि बढ्छ। अनि सिक्नुहोस् बालेनसँग, एक्लो बालेन भिडेछन् सङ्घीय सरकार विरुद्ध यार, उनीहरूले गरेको गतिविधि विरुद्ध।
बालेनको कुरा गर्दै गर्दै
बालेनले तपाईँको 19,000 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरे, थियो इतिहासमा कसैले? त्यसको एउटा 2 मिनटको भिडियो निकालेर ओहो ल धन्यवाद छ मेयर साहब, तपाईँको यो कामको लागि सल्युट छ भन्न सक्दैन यिनीहरूले, त्यो पनि गर्दैनन्। हेर्नुहोस्, प्रतिशोध साथ छन् यिनीहरू। सुन्नुहोस् है यहाँ।
यो काम गर्दा पनि के को प्रतिशोधै हो?
अनि बालेनको काममा तपाईँको बाधा अर्चन गर्ने केपी ओलीलाई यो चाहिँ ठिक गर्नु भएन है, यातायात मन्त्रालयले ठिक गरेन, यातायात विभागले ठिक गरेन, बोल्न सक्दैनन्। बोल्नु त पर्ने नि रविजीहरू, किन बोल्दैनन्? मैले भने बरु काङ्ग्रेस आएर बोल्यो हौ, इतिहासमा सबैभन्दा ठुलो उद्योग कल कारखाना बेच्ने पार्टी भनेर भनिन्छ नि त, तर काङ्ग्रेस आएर बालेनको पक्षमा खम्बा बनेर उभियो।
यति बेला नेपाली जनताले सर्वाधिक आलोचना गरिरहेको बेलामा केही हदसम्म सिम्पाथी पाउनको लागि काङ्ग्रेसले बालेनको समर्थन गरेको हो कि भन्ने पनि त छ नि।
त्यही सिम्पथी चाहिँ के अरे रवि लामिछानेले पाउन किन नखोजेको नि? मलाई भनिदिनुहोस् न, सुमनाजीहरूले पाउन किन नखोजेको? कि थाहा छैन न्यु रोडतिर के गरे भने सही हुन्छ, के गरे भने गलत हुन्छ भनेर?
जस्तो आज पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले चाहिँ भैँसी र झिङ्गाको तुलना गरेर बालेनलाई झिङ्गाको संज्ञा दिनुभएको छ,
त्यसो भए केपी शर्मा ओली चाहिँ भैँसी हो?
त्यस्तै देखियो त्यहाँ।
भैँसी भनेको अब बिहाउन छोडेको भैँसी होइन त, थारो भैँसी होइन।
हुनसक्छ।
थारो भैँसीलाई त काठमाडौँमा मोमो बनाएर खान्छन् नेपाली जनताले,
ए थारो भैँसीलाई मोमो बनाएर खान्छन्,
मोमो बनाएर खान्छन्, सबैभन्दा स्वादिलो मिठो हुन्छ।
तर झिङ्गोको संज्ञा दिनुभएको छ उहाँले। तर त्यही एउटा झिङ्गोले भैँसी मात्रै होइन सम्पूर्ण गोठलाई नै आज प्रभावित पारिदिएको छ। हेर्नुहोस्,
केपी ओलीको जेल जाने बाटो खोल्दैछन् बालेन शाहले, ऊ जेल जाने निश्चित छ, ढुक्क हुनुहोस्, ढिलो चाँडो होइन, ढिलो चाँडो उनी जेल जाने निश्चित छ।
ए केपी ओली ढिलो चाँडो जेल जाने।
र बालेनले जुन मुद्दामा बोले नि त्यो मुद्दा अब कानुन बन्दैछ यो देशमा, किनकि बालेनले बोलिसकेपछि 3 करोड नेपाली जनताले एकैचोटि हेर्छन्। अनि त्यो बाटो अप्नाइएन र त्यसलाई अवलम्बन गरिएन भने त्यो नगर्नेहरूले पनि पिटाइ खान्छन् अब जनताको हातबाट। त्यसकारण त तिलमिलाको बालेनको एउटा स्ट्याटसमा यिनीहरू डराउनु पर्ने कारण के त?
सिङ्गो एमाले डराउनु पर्ने आज कस्तो अवस्था आयो?
होइन, गलत के लेखे त बालेनले? 344 बिघा जग्गा जुन हिराको भाउमा थियो त्यो रातारात तपाईँको 24 घन्टालाई मात्रै त्यो ऐन कानुन नियम मिचेर बनाएर 24 घन्टापछि फेरि त्यो बन्द गराएर जिम्मा लगाएको होइनन्।
10,000 करोड भन्ने छ।
10,000 करोडभन्दा 10,000 करोड त गिरिबन्धु टी स्टेटको लागि मात्रै अनुमान गरिएको हो। यति ओम्नी काण्ड थाहा छ कि छैन तपाईँलाई? बतास काण्ड, अनि तपाईँको बालोटार जग्गा प्रकरण काण्ड, भुटानी शरणार्थी काण्ड, सबैको प्रमुख मतियार केपी ओली होइनन्? अनि फोर्जी घोटाला काण्ड केपी ओली होइनन्? उसका तपाईँको के अरे त्यो डिस हान्ने भन्ने को रे
गोकुल बास्कोटा।
गोकुल बास्कोटा, यिनीहरू मुछेका होइनन्? त जहाँसुकै जुनसुकै ठुला भ्रष्टाचार खोल्नुहोस्, प्रमुख मतियार केपी ओली।
कसरी जोडिए केपी ओली त्यसरी?
बाँकी राख्छ यसलाई बाँकी राख्छन् भने न बालेनले बाँकी राख्छ न हामी बाँकी राख्छौँ। अनि बालेनले सत्य तथ्यसहित एउटा स्ट्याटस लेखिदिएपछि 3 देखि 4 लाखले त लाइक गर्छन् हो, भ्युज त तपाईँको 4 करोड पुग्छ। सुन्नुहोस्,
नेपाली काङ्ग्रेसले बालेनलाई साथ दिँदै गर्दा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाजीले
गणेशमान सिंह र बीपी कोइराला सम्झी भन्दै थियो,
उहाँहरूको लिगेसीमाथि आज काङ्ग्रेसले कुठाराघात गर्यो उहाँहरूको लिगेसीमाथि काङ्ग्रेसले लात हान्यो भन्नुभएको छ।
होइन, यो फटाहरूलाई एउटा कुरो थाहा छैन, मदन भण्डारीको लिगेसीलाई यसले लात हानेको छ थाहा छैन यसलाई? हँ, केपी ओलीको कति दलाली गरेको यिनीहरूले। तिम्रा नेता भ्रष्टाचारी छन्, तागत छ भने जेल जानुपर्छ भन्ने हिम्मत गर्न, दलाली गरेर मन्त्री खान खोजे हो।
आज युवा
केशव त्यो के रे के भट्टराई, योगेश भट्टराईले पनि त्यही गर्दै थिए, एकजना के चौधरी महिला सांसद उनले पनि त्यही गर्दै थिए। तागत छ भने सत्य तथ्य छानबिन गरेर केपी ओलीलाई जेल हाल भन्न सकोस् न उसले। अनि यस्ता फटाहरूको कुरा नगरौँ क्या। अब भुल भुलाइमा पारेर नेपाली जनतालाई लामो समय अल्मलाएर लान सक्दैनन् यिनीहरूले, दिँदैन हुन्, दिँदैन, बालेन शाहले दिँदैन, हामी दिँदैनौँ।
अब अल्मलाउने राजनीति हुँदैन मनोज सर, त्यसो भए
यो ढुक्क हुनुहोस्।
साँच्चीकै नयाँ आउलान् र फाइल पल्टाउलान् त्यसो भए।
काङ्ग्रेसले यसो गरे रे अनि गणेशमान र बीपी कोइरालालाई सम्झिनुहोस् रे। गणेशमान र बीपी कोइरालाले भ्रष्टाचार गर्न भनेर भनेको थियो र मदन भण्डारीले तपाईँको गिरिबन्धु टी स्टेट बेच्न भनेको थियो, केपी ओलीलाई महाकाली बेच्न भनेको थियो, यति हो भने काण्ड गर्न भनेको थियो। जुनसुकै भ्रष्टाचारको ठुलो फाइल खोल्नुहोस् न यार, केपी ओली प्रमुख मतियार छ। अनि त्यो के बर्तौला अरे लाज मनु, अरे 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 हेर हेर छी छी थी थु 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 गर्न मन लाग्छ यिनीहरूको नाम सुन्दाखेरि।
महेश भर्तो।
होइन, यो कस्तो हुन्छ, यो आक्रोश हो क्या। यसरी मिडियामा आएर हामीलाई पनि यो खालको दुर्व्यवहारको बोली बोल्न रहर छैन, तर कहिले त साँचो काम गर्दै यार। कहीँ कतै जिन्दगीमा कुनै कोनामा देशप्रति माया छ भने अलिकति देशको लागि त बोल्दै हो।
आज युवा नेता
देशको लागि बोल्ने कि केपी ओलीको लागि बोल्ने भने छातीमा हात राखेर त्यो बर्तौलाले बालेनले ठिक गर्यो कि केपी ओलीले ठिक गर्यो भने छातीमा हात राखेर उसलाई भन्न लाउ त, उसको परिवारको सदस्यद्वारा बोल्न लगाउ त,
आज बालेनलाई अराजक भनेका छन्।
घरबाट लखेटिन्छ यो मान्छेहरू, बुझ्नुभयो नि। यदि उसको घरमा पनि कोही इमान्दार मान्छे छ भने घरबाट जुत्ताले हानेर लखेट्छ अहिले। तपाईँलाई थाहा छैन, घर घरमा बालेन विरुद्ध, बालेनलाई जेल हाल्ने वा बालेन विरुद्ध गतिविधि गर्नेलाई घर घरमा सेना तयार भएको छ अहिले, घर घरमा। मैले दर्जनौँ यस्तो मान्छेसँग कुरा गरेको छु, कसैले यसो बुझ्नकै लागि है बालेन पनि खत्तम छ भनेपछि त्यो घरमा ऊ बहिष्कारमा पर्यो, त्यो अवस्था छ अहिले। अनि बालेन गलत छन्, कसरी गलत छन्? भ्रष्टाचार गरेको छ बालेनले, काम गर्न खोज्दा अवरोध गर्न जाने तिमी र तिम्रा नेता, अनि तिम्रो नेताको काला करतुत बाहिर ल्याउँदाखेरि बालेन अराजक। तिम्रो 50 वर्षदेखि यो देशलाई खोक्रो बनाइसक्यो, लुटिसक्यो, 5 खरब ऋणबाट 18-19 खरब ऋण तिम्रै नेता केपी ओलीले पुऱ्याएको होइन उसको 3 वर्ष कार्यकालमा। प्रश्न गर्यो कहिले बर्तौलाजी तिमीले? लाजा मर्दो होइन, घरमा गएर ऐना पनि कसरी हेर्छौ यिनीहरूले? चोरको बखान गर्दैछन् हौ यिनीहरू, लुटेराको, देशद्रोहीको, राष्ट्रघातीको बखान गरेर हिँडिरहेछन्।
आज युवा नेताहरू गगन थापा भन्नुहोस् या महेश, यता हिमालयमा महेश बर्तौलाहरू भन्नुहोस्, युवा नेताहरू के भएको आजभोलि यो? कि नबोलिदिए हुन्थ्यो, कुरै नगरिदिए हुन्थ्यो, यो गाली खाने काम चाहिँ किन गरिरहेछन्?
होइन, तपाईँ यो मानेमा हेर्नुहोस्, म फेरि कसैको मान्छे होइन। गगनजीको बाख्रा काण्डको कुरा आएको छैन, गगनजीको तपाईँको अर्को सूचना बेचेको कुरा केपी के अरे गृहमन्त्रीले लाउनु भएको छैन। गगनजीले मेरो छानबिन गर भनिसक्नुभयो त, अनि रवि लामिछानेले किन छानबिन नगरे? किन नगरे भन्नु त? कसले रोको रविलाई छानबिन गर्नबाट? आरोप लगाइदिने अनिखेरि चुप लाएर बस्ने? यसमा रवि लामिछाने दोषी छन्, सिधा कुरा।
यहाँ चाहिँ छानबिन गर्नु पर्यो अब।
ल उसले छानबिन गर मेरो भनेपछि छानबिन गरौँ न यार, कसले रोको रविलाई छानबिन गर्नलाई? गगन थापा खुला छन्, मलाई चाहिँ मेरो छानबिन गर भन्दैछन् त, काङ्ग्रेसको छानबिन गर भन्दैछन्, गर्नु नि भटाभट। शेरबहादुर देउवा समात्नु, तपाईँको आर्जु भाउजू समात्नु, मन्जु समात्नु, जो जो बुझिन्छ सबैलाई समात्नु। नगरेको चाहिँ किन मेरो प्रश्न के? उनीहरू त फ्रन्ट साइडमा आएर गृहमन्त्री रवि छन्, विपक्षीमा काङ्ग्रेस छ। काङ्ग्रेस के भन्दैछ? मेरो सम्पत्ति छानबिन गर, मेरो बाख्रा काण्ड छानबिन गर, मेरो मैले सूचना बेचेको छानबिन गर भनेर गगन थापा बोल्दैछन्। रवि लामिछाने किन मौन, किन चुप भने?
किन जस्तो लाग्छ तपाईँलाई?
संसदमा बोल्न पाउनु पर्यो, सुन्नुहोस् यहाँ उठाउनु पर्छ, हेर्नुहोस् मिडियामा बिक्दैन भन्दैमा यो कुरो हामीले उठाउनु हुँदैन भन्ने छैन। संसदमा कुरा उठ्यो, म बोल्न पाएपछि म छानबिन गर्न दिन्छु भन्यो, बोल्न पाएको पनि आज 15-20 दिन भयो। रविजीको छानबिन गराउने प्रक्रिया कहाँ पुग्यो? खोइ सहयोग गरेको यिनीहरूले? बोल्नु पर्दैन नेपाली जनताहरू, अन्यलमा पार्ने लडाइँमै बसिराख्ने अब। अनि तपाईँ एउटा कुरो नि, आलोचना मात्रै खेपेको कारणले वास्तवमा हामी रविलाई के अरे गगनलाई गाली गर्दैछौँ। गगनजीले त मेरो छानबिन गर भनिरहेछन् त यार, किन नगरेको रवि लामिछानेले?
त्यहाँनिर आमूल प्रश्न छ, गम्भीर प्रश्न छ।
यो गम्भीर प्रश्न छैन यो? गर्नुहोस् न, जेल कोच्नुहोस् गगन थापालाई, गर्नुहोस् जेल कोच्नुहोस् गगन थापालाई, किन नगरेको?
रवि लामिछानेले आँट गर्नु पर्यो, आँट गर्नु पर्यो अब। किन नगरेको जस्तो लाग्छ मनोज सर, भनिदिनुहोस् आज।
सेटिङ हो सबै,
यो पनि सेटिङै हो, दिनभरि गाली गर्ने, साँझ परेपछि दाजुभाइ सँगै बसेर चिया खाने हो।
200% सेटिङ हो। सँगै बसेर खाने सक्दैनन्, गर्दैनन् यिनीहरू।
नेपालको राजनीतिदेखि लिएर समाचार माध्यमहरू सबै सेटिङमा चलिरहेछ।
यस्तो छ, तपाईँको सेटिङ होइन क्या, यहाँ लहरो तान्दा पहरो खस्छ।
ए
तपाईँ काङ्ग्रेसको कुनै पनि नेतालाई भ्रष्टाचारमा जेल खोज्नुहोस्, त्यहाँ एमाले माओवादी आफै तानेर आउँछ क्या।
ए
त्यो भएर यिनीहरू कसैले पनि एकअर्कालाई कारबाही गर भन्दैनन्, स्ट्रङली आवाज उठाउँदैनन्।
यी कसैले
कसरी गगन थापा र तपाईँको विश्वप्रकाशले हिम्मत गरेका छन् त्यो मलाई थाहा छैन। सुन्नुहोस्,
आज कसैले कसैको फाइल खोल्न सक्दैन यहाँ।
तपाईँ अहिलेको अवस्थामा यो फाइल खोल्ने सारा कुरामा रविजीले बालेनलाई सपोर्ट गर्नुपर्ने होइन। सिङ्गो एमाले बालेनमाथि किन खनेको भनेर केपी ओलीलाई प्रश्न गर्नु पर्दैन रवि लामिछानेले? तपाईँले अति गर्नुभयो, मलाई पनि काम गर्न दिनु भएन। रवि लामिछानेलाई एउटा पनि काम गर्न दिएछ केपी ओलीले? एउटा पनि देखाइदिनुहोस् त। म छु रविको पक्षमा भनिदिएको छ, कुनै भाइ फाइल खोल्नै दिएको छैन, गिरिबन्धु पनि खोल्न दिएको छैन, गगनलाई पनि कारवाही गर्न दिएको छैन, काङ्ग्रेसलाई पनि कारवाही गर्न दिएको छैन, कुनै फाइल पनि खोल्न दिएको छैन, कैलाश सिरोहीलाई पनि कारवाही गर्न दिएको छैन। बाइज्जत बढी गराइदिएको छ, हेलिकप्टरमा आएर व्हिलचेयरमा गएर
भनेको यो सबै तपाईँले सेटिङ भन्नुभयो, यो सबै सेटिङको किङ मेकर भनेको केपी ओली हो।
200% यो मेरो आरोप हो, किङ मेकरै केपी ओली हो। गिरिबन्धु टी स्टेटमा उनी फस्ने भयो भने अन्ततगत त्यसमा मैले सुनेको दीपक मल्होत्रालाई फसाइदिन्छन्, आफू चोखिन्छन्। नेता एकजना पस्यो पर्यो जेलमा, आजसम्म कतिवटा दीपक मल्होत्रा त बैना गरेर तपाईँको जग्गा लिएर बैना बैनामा हावामै त्यहाँ कति जग्गा किनबेचै गरिसकेको रहेछन् नि, करोडौँ रुपियाँ त्यहाँ लगानी भइसकेको रहेछ
दिपक मैले गिरिबन्धुमा हात हाल्नु मेरो गल्ती भयो भनेर दीपक मल्होत्राको एउटा
भने होइन। यो भन्नुको मतलब केपी ओलीले अब यो माथि उठ्यो र यसमा फस्नु पऱ्यो भने दीपक मल्होत्रालाई फसाउने डिजाइन गरे, त्यसकारण दीपक मल्होत्राले त्यो स्टेटमेन्ट दिए हुन्।
के
किनकि राजनीतिले मलाई जहाँ उचाइ पुऱ्यायो मेरो छेउछाउको मान्छे दूर म फस्छु भने तिनीहरूलाई पहिले म जेल हाल्छु, त्यो गरिरहेछ आजसम्म, त्यही नै हुन्छ।
भनेको दीपक मल्होत्रालाई चाहिँ त्यसलाई अगाडि सारेर यदि भोलि यो फाइलले चर्को रूप लियो भने चाहिँ मल्होत्रालाई जेल हाल्ने तयारीमा
ऊ आफू चोखिनलाई मल्होत्रा होइन, त्यो केसमा को को मुछेछन् उनीहरूलाई जेल हाल्छन् केपी ओलीले, आफू चोखिनलाई
आफू चोखिन जे पनि गर्ने आफू।
गर्ने। अहिलेसम्म गरेकै त्यही छ नि, अहिलेसम्म गरेकै त्यही छ, अहिलेसम्म गरेकै त्यही छ। यिनीहरूले नीतिगत कानुन बनाएर भ्रष्टाचार गरेको छ। छोड्छ बालेनले? बालेन रवि लामिछाने हो र?
बालेनको कुरा गर्दाखेरि
बालेन हो, बालेन, बालेन झुकेगा नै, ढुक्क हुनुहोस्।
हरेक एपिसोडमा कुरा हुन्छ तर अन्तिममा कुरा हुन्छ। प्रचण्डको अस्तिको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले, लेटेस्ट अन्तर्वार्ता। त्यहाँ चाहिँ के सोधेँ भने बालेन शाहले यो जुन काम कारवाही गर्न खोज्दा एमाले अवरोध गर्यो होइन, तपाईँहरू त बैठक पनि बस्नु पऱ्यो जेल हाल्नको लागि होइन, बालेनलाई कारवाही गर्नको लागि, के हो यो साँच्चै हो भनेर सोधे। एकजना वरिष्ठ पत्रकारले सोधे। प्रचण्डले भनेका छन् कि हामी बैठक बसेको हो तर कारवाही गर्नको लागि बैठक बसेको होइन। मैले त हिजोको दिनमा पनि बालेनलाई गणतन्त्रको फुल हुन् भन्थेँ, आज पनि उनी धेरै राम्रो काम गर्ने मान्छे हुन्, गणतन्त्रको फुल हुन् भनेर उसले भने।
प्रधानमन्त्री पनि हुन् त, न्यु रोडमा किन नसकाएको त्यसो भए प्रचण्डले?
हो, यहाँ यही प्रश्न गर्न खोज्दै थिएँ, म।
भुल भुलाइमा पार्न पाइँदैन। केपी ओलीको साथले तपाईँ प्रधानमन्त्री बन्छु र उसैले मात्रै बचाइराख्छ अनि काम गर्न पाउँदिनँ भने किन बसेको तपाईँ? अति भयो प्रचण्डजी, तपाईँ रवि लामिछाने अति भयो। यिनीहरू
आँट्नु पऱ्यो, उहाँले पनि सडकमा आउनु पऱ्यो। अब यो
सडकमा किन आउने भने प्रधानमन्त्री ऊ किन सडकमा आउने? जेल हाल्ने नि। ल अहिले तपाईँलाई नेपाली जनताले माफ गर्ने दिने भए गिरिबन्धुमा हाल्नुहोस् केपी ओलीलाई जेल यार, बाख्राकाण्डमा गगनजीलाई हाल्नुहोस् होइन, सूचना बेचेकोमा हाल्नुहोस्, आर्जु भाउजू जो जो छन् बुझिन्छन् उनीहरूलाई जेल हाल्नुहोस्, गफ दिने खालि, बालेनलाई काम गर्न नदिने, त्यही केपी ओलीसँग घाँटी जोड्ने।
अहिले यो बहुमत
यो रवि र प्रचण्डको कुरा गरेँ मैले। अनि बाहिर आएर होइन हाम्रै क्रान्ति हो रे गणतन्त्र, यस्ता हावा कुरा नगरौँ। तपाईँले हाल्न खोज्नुभएको थियो, सक्नु भएन, आँट गर्नु भएन, हिम्मत गर्नु भएन। किनकि सीके राउत र तपाईँको के अरे शेरबहादुर देउवाले सिधै, सीके राउतले जनताको हवाला दिए, शेरबहादुर देउवाले तपाईँहरूलाई हकार्नुभयो, त्यो बेलामा समात्न दिनु भएन। अब अहिले केपी ओलीले समात्न दिएका छन्, दिएको छैन, समात्न खोजिरहेछन् वा गृहमन्त्री र तपाईँको प्रचण्डलाई दबाब दिइरहेछन् भन्ने सुनिएको छ। तर अहिले प्रचण्डले पहिले नै यो कुरा बुझेको हुनाले प्रचण्ड कुनै हालतमा पनि समात्न दिने पक्षमा छैनन्। बालेन छोयो भने सबै सकिन्छौँ। त्यसकारण
बालेन छोयो भने यी सबै सकिन्छन्।
घर घरमा मान्छे बालेन सेना भएर बसेका छन्, तपाईँले बुझ्नु भएन?
बालेन सेना
काठमाडौँमा बालेन सेना, नेवा राज्य सेना भएर बसेका छन्, तराईमा तराई मूलका सेना भएर बसेका छन्। तपाईँ हामी सबै बालेनको सेना हो अहिले। तपाईँ आफै भन्नुहोस्, बालेनको कुनै काम तपाईँलाई नराम्रो लागेको छ?
घुस खाएको छ?
छैन।
काठमाडौँ महानगरको बजेटलाई सदुपयोग गऱ्यो भने कति काम बन्द रहेछ। अनि यिनीहरूले त्यो बजेटमध्ये 20 अरब रुपियाँ यिनीहरूले खाने रहेछन्, अनि 5-7 अरबमा अलिअलि मिलाउने रहेछन्। त्यसकारण बालेनमाथि जाइ लागेको हो नि त। मिलो हामीसँग, भ्रष्टाचारी बन, देश लुटौँ भन्न खोजेको, ऊ लुट्न चाहेन, ऊ देश र जनताको पक्षमा विकास गर्न चाह्यो, काठमाडौँलाई हराभरा बनाउन चाह्यो। को
बालेनलाई यिनीहरूले सक्दैन, सक्दै सक्दैनन्।
बालेनले यिनीहरूको माखो मार्न सक्दैनन्, यिनीहरूले बालेनको माखो मार्न सक्दैनन्। बालेन यो देशको जनताले रुचाएका सबैभन्दा शक्तिशाली नेता हो अहिले।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल।